आज हामीसँग यहाँ एउटा स्प्रे टंकी छ र यो टंकी हामीले किनेर ल्याइसकेपछि यसलाई सुरुमा हामीले कसरी जोड्नुपर्छ यी कुराहरू मैले आज तपाईहरुलाई यहाँ सिकाउन गइरहेको छु। र धेरैले यस्तो टंकी ल्याइसकेपछि यसलाई कसरी प्रयोग गर्ने भनेर थाहा नहुन सक्छ र यो सामान्य यहाँको यो भिडियोले पनि हजुरहरूलाई अवश्य पनि तपाईहरुले टंकी ल्याइसकेपछि यदि तपाईहरुले यस्तो टंकी कसरी जोड्ने हो भनेर युट्युबमा यदि भिडियो खिच्नु भएको छ र तपाईहरुले चाहिँ हेर्नुभएको छ भने यो सबै कुरा थाहा हुन्छ। र अहिले यो टंकीभित्र भएका सम्पूर्ण चाहिँ सामानहरू मैले निकाल्दैछु र टंकीभित्र चाहिँ फिट गरेर पठाउनु भएको छ सबै सामान। त्यसपछि अब हामीले हातले पेल्ने हो भने यसलाई चाहिँ हामीले खोलेर यो भित्र अरू सामानहरू छ कि छैन भनेर हेर्नुपर्ने हुन्छ। तर अहिले हातले पेल्ने होइन भएर यो बेटीबाट चल्ने हो भने हामीले त्यो पनि त्यसमा राखिराख्नु पर्दैन। तर कहिलेकाहीँ अल्टरनेटिभ हामीलाई हातले पेल्ने पनि चाहिन सक्छ र फेरि हामीलाई चाहिँ त्यो के हुन पनि सक्छ। यदि बेटी अब हामी चाहिँ कुनै ठाउँमा चाहिँ अलि टाढै हामी र औषधि हाल्न गयौँ तर त्यसमा चाहिँ बेटी सिद्धियो, हाल्दा हाल्दै दुई चार टङ्की हाल्दा सिद्धियो, त्यसपछि काम सकेर आउनु पर्यो, बेटी सिद्धिएपछि त पेल्दैन। यदि हामीले हातले पेल्नु छ भने, पेल्ने छ भने फेरि त्यो हातले पेलेर पनि हामी घर काम सकेर आउन सक्छौँ। तसर्थ अहिले त अब हामी यहाँ नजिकै लगभग यसले सुरुमा नयाँमा त 10 12 15 ट्याङ्की हानिहाल्छ र ब्याट्रीले नै, अनि त्यसपछि हामीलाई अहिले त्यो चाहिँदैन। जब ब्याट्री ड्यामेज हुँदा हुँदैन हामीले हातले जोड्ने चाहिँ जोड्छौँ। दुईवटा ह्यान्डल यसो दुईवटा ह्यान्डलहरू मिलाइदिएपछि जोड्न भइहाल्छ, चलिहाल्छ। अब यति बेला चाहिँ मैले यहाँ जोड्दैछु, हाम्रो क्यामेरामा चुनामणि ढकालजी हुनुहुन्छ र तपाईँहरूले हेर्दै जानुहुन्छ। यस्तो चिजहरू जोड्दाखेरि हामीले चाहिँ विचार पुर्याउनु पर्ने कुरा के हो त भन्दाखेरि यसमा पानी लिक नहोस्, त्यो भित्र वासरहरू छ कि छैन त्यस्ता कुराहरू पनि ध्यान दिनुपर्ने हुन्छ र यसरी चाहिँ ट्याक्कै जोड्नुपर्ने हुन्छ। जहाँ जहाँ हो त्यहाँ त्यहाँ अहिले हजुरहरूले हेर्दै हुनुहुन्छ यो यताको यताको यो चिजहरू जोड्ने हो भन्ने कुराहरू हुन्छ र यी कुराहरूलाई हामीले विचार पुऱ्याएर जोड्नुपर्ने हुन्छ। अब अगाडिको त्यो नौजलहरू हुन्छन् अलग प्रकारका, त्यो बिचको ह्यान्डल भयो, त्यसले पानी कन्ट्रोल गर्छ, पठाउने नपठाउने, त्यसपछि टङ्कीबाट जोड्ने हुन्छ। त्यो वासरहरू छन् कि छैनन् ती कुराहरू ख्याल गरेर ठ्याक्क आउटपुट इनपुट सबै हेरेर जोड्नुपर्ने हुन्छ। त्यसपछि यस्तो नयाँ टङ्की किन्दै हुनुहुन्छ भने हजुरहरूले अनिवार्य सुरुमा ब्याट्री फुल चार्ज गरेर राख्नुहोला। फेरि दुई दुई महिनामा डेढ डेढ महिनामा तपाईँले मेसिन नचलाए पनि चार्ज गर्दै राख्दै गर्नुभयो भने तपाईँहरूको त्यो ब्याट्री ड्यामेज हुँदैन। नत्र तपाईँहरूले चार्ज नगरिकन यत्तिकै टङ्की एक दुई टङ्की हान्नु अनि यत्तिकै चाहिँ छोडिदिनु भयो, चार्जै नगरिकन थन्काउनु भयो, नयाँ हो के अरे भन्नुभयो भने पनि त्यो हुँदैन, एक वर्षमा ब्याट्री ड्यामेज हुन सक्छ। तसर्थ ब्याट्री चाहिँ अनिवार्य चार्ज गरेर राखेको हुनुपर्छ नयाँमा। यो कुरा नै सबभन्दा महत्त्वपूर्ण हो, त्यसरी विचार गर्नुहोला। र यसलाई सरसफाइका कुराहरू रहन्छन् अनि तपाईँहरूले कहिलेकाहीँ झार मार्ने औषधिको प्रयोग गर्नुभएको छ, फेरि त्यो बिर्सेर अर्को कुनै चाहिँ विषादी प्रयोग गर्नुभयो भनेदेखि तपाईँका बिरुवाहरू भयो बोटहरू भयो मर्न पनि सक्छन्। तसर्थ त्यो कुन सरसफाइमा धेरै नै ध्यान दिनुहोला। र यसरी अब यो चाहिँ टङ्की फिट गरेको दृश्य हामी यहाँ गरिरहेका छौँ, हामी चेक गरेर पनि देखाउँछौँ, सबै हेर्नुहोला। हस्, धन्यवाद र हामीलाई साथमा सब्सक्राइब पनि गर्नुहोला।
यसले आफै लियो भने त्यो हेर्नु पर्दैन, लिएन भने असर हुनैपर्छ कि यसले पानी फाल्छ कि। यो पनि भयो है। त्यसको वासर यहाँ हल्के छैन भयो जस्तो छ कि अहिले भएन भने असर जोडौँ है।
ल ल ल ल, अहिले अलि टाइम पनि गयो क्या, 6 बजी होइन?
सकियो काम त अब धेरै बेर त लाउँदैन।
ए हो,
अब यसले आकार लिइसक्यो नि त है।
अँ, तोतालियो प्याक।
अब अहिले त्यो हङ्कुसा जोड्न पर्दैन के अरे, त्यो मोटर बिग्रेका खण्डमा मात्रै हो, त्यो हङ्कुसा त अहिले त जोड्न पर्दैन।
ए अँ अँ।
अर्को सानो के हालेर त्यसले अल्लो हुन्छ कि। देखाउनु है, देखाउनु, त्यो हल्लाउनु हुन्न धेरै मोबाइल हल्लाएर त कामै हुन्न।
ठ्याक्क लिएर भने कहाँ सकिन्छ त नि अनि होइन?
मैले कति सक्छु त्यो दिनभरि
तिमीले सक्ने भयौ,
सक्नु पऱ्यो नि।
मैले त यहाँ कहाँ सक्छु?
फेरि पानी ल्याउनु त अब।
धारा हाल न।
खाना चाहियो क्या।
यो राखेँ यहाँ।
त्यो के हो त?
यो यसको ऊ हो, तपाईँको चाहिँ यो ऊ हो, यहाँ मात्रै निकाल्छु र यो यसो हालिदिन्छु।
कान्छी छड त, ल छड छड ल्याउ आफ
यसलाई यहाँ एउटा प्लास्टिक ल्याउनु त, अलि बलियो हेरी भयो नि
कस्तो प्लास्टिक हो। जाऊ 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 जाऊ। ए महीको है यो
हो नि। यो यहाँबाट पानी जान्न कि यहाँ देखाउनु भएछ नि, त्यहाँ हेर्न पऱ्यो, भिडियो खिच्नु त त्यहाँ हेर्ने हो,
जान्नु मान्छे मात्रै हेर्दैछु भने त तिमीलाई
नि होइन नटिपा के अब।
त्यहाँ हेर्दै त्यसरी कहाँ मैले कहाँ कहाँ काम गर्छु त्यहाँ हात पुऱ्याउनु पऱ्यो, त्यहाँ देखाउनु पऱ्यो,
ए
तब पो आउँछ कि नि त्यहाँ बल्ल लाग्ने हुन्छ, पछि लाग्ने हुन्छ होइन। यिनीहरू ट्याक्कै राख्नुपर्छ है सबै, यो जाली त हुन्छ।
अँ
अब यो अनिवार्य चार्ज गर्नुपर्छ, फुल चार्ज है।
ए
यो फेरि त्यहाँ राइस कुकरको जोड्नु होला नि, जोड्न हुन्न नि फेरि यसमा, यही मात्रै हो।
त्यही बाँस सोलर विद्युतमा जोड्ने।
यहाँ यसरी जोड्नै पऱ्यो होइन।
अँ
अनि यो भोल्युम हो, अब यसो गरेपछि अहिले त सङ्लो पाइन्छ।
अँ
अब यहाँ पानी कतिको उता यता वरिपरि कतिको चुहाउँछ कि चुहाउँदैन हेरेको क्या मैले, अरू त होइन।
ए अँ अँ
यहाँ भयो होइन।
उता त अगाडि त गयो के अरे हो।
अब यो अटो कट रहेछ, राम्रो रहेछ यो अटो कटौला रहेछ भनेको यहाँ घ्यार्र गरिराखेन नि, आफै अफ भइसक्यो क्या।
अँ ए
अब यहाँ बाइक त्यहाँ रोकियो नि, मोटर बिग्रिने भयो, अब भइहाल्यो यो।
अँ
अब यसो गरेपछि यो सबै काम सकियो
अँ
भयो। अब यसलाई ट्याक्क यसरी अफ गर्ने, यो यसो गरियो भने एकदम छिटो हान्छ यो यहाँ डाइरेक्ट यसले थोरै भोल्युम फेरियो भने सानो पनि चल्छ क्या, यो सानो नै चल्छ।
ए अँ ए
अनि यसलाई यसो गरेर यता माथि तानिदिएपछि यो गइरहेको छ, फेरि जहाँसम्म मात्रै नै हुन्छ। अब यसलाई यस्तो यस्तो गरेर अब यसलाई यता लगियो भने फेरि यस्तो यस्तो गरेर त्यहाँ ट्याक्कै जहाँ जहाँ चाहियो त्यहाँ त्यहाँ यसरी हाल्ने
अठाइराख्नु पर्दो रहेछ।
ए अँ
हो यो होइन। यसो गरेपछि शून्य हिँडिराख्न पाइयो, के गर्नै परेन होइन। अथवा हजुरले यसरी अठार हिँड्न पनि पाइयो, छोडेपछि छोडियो होइन। यो अटो कट रहेछ क्या, अटो कट भनेको आफै अफ हुने क्या।
आफै आफै चल्ने।
यस्तो गरेपछि अब यस्तो गरेर चल्यो, यहाँ अन भए पनि यो अफ भयो क्या प्रेसरले। त्यो राम्रो, त्यो चाहिँ एकदम राम्रो हो क्या, त्यो राम्रो हो। अब यो भयो होइन। अब
अब कुनै दिन काम गर्दा दिन गरौँ ल, पछि त जे को त्यही राख्यो हो नि त नि।
माथि पनि देखाउनु भएको छ यार, यसो गर्नुभएको छ कि यार, काम यति गरिदियो भए त राम्रो आउँथ्यो नि, यसो गर्नुभएको छ यार। हेत्तेरी यार, उहाँलाई भिडियोमा
है अब जे को त्यही राख्ने हो क्या अब जे।
उहाँको मनै गर्न क्या भिडियो खिच्नुमा
है जस्ता थियो त्यस्तै बनाएर राख्ने हो क्या अब।
निन्दा हो र झ्याउला हो क्या
त्यो भयो होइन, भइहाल्यो भयो। अब यो प्याक गरेर एउटा उसमा राख्नु पऱ्यो, त्यसमै यी सामानहरू यसमै राख्नु पऱ्यो।
केमा हाल्ने
सामग्री कि सानो मसिनो केही अहिले कागज
त्यो बलिराखेको क्या नि हो
त्यो त निभाएँ,
यो त भइभ्यायो क्या त्यो त अन्त नि।
होइन यतापट्टि।
टङ्की सकियो, सकियो टङ्की।